बेबिलोन प्राचीन समयको विश्वकै सबैभन्दा समृद्ध र सम्पन्न सहर मानिन्छ। त्यस सहरमा आर्काड नाम गरेको व्यक्ति बस्थ्यो, जो त्यस बेबिलोन सहरको सबैभन्दा धनी मानिस थियो। त्यस सहरको राजा सार्गोन, जो आफ्ना सबै प्रजाहरू सुखी होउन् भन्ने चाहन्थे, उनले आफ्नो राज्यमा केही मानिसहरू चाहिँ अत्यन्तै धनी र अरू चाहिँ गरिब भएको पाए र त्यस विभेदलाई हटाउन उनले एक दिन सहरकै धनी व्यक्ति आर्काडलाई बोलाएर सहरका अरू मानिसलाई पनि धनी बन्ने उपाय सिकाउन भनेपछि आर्काडले राजाको प्रबन्धमा चुनिएका मानिसहरूलाई धनी हुने ज्ञान दिन्छ, जसलाई यस भिडियोमा समेटिएको छ। सुरु गर्नुभन्दा पहिले यदि तपाईहरूले बेबिलोन सहर र त्यस सहरको एउटा सानो व्यापारीको छोरा आर्काड कसरी सहरकै धनी मानिस बन्न सफल भयो भन्ने जान्न चाहनुहुन्छ भने यस बुक समरीको पार्ट 1, जसको लिङ्क I बटनमा रहेको छ र डिस्क्रिप्सनमा पनि हुनेछ, त्यसलाई हेर्न सक्नुहुनेछ। यस भिडियोमा आर्काडले आफ्नो सहरका मानिसहरूलाई आफू जस्तै धनी बन्न सिकाएका ती 7वटा नियमहरू रहेको छ, जसको प्रयोग गरेर हामीहरू पनि त्यसलाई आफू धनी हुन प्रयोग गर्न सक्छौँ। त्यसैले यस भिडियोलाई पुरा हेर्नुहोला। आउनुहोस् सुरु गरौँ। नम्बर 1 मा keep a part of your earning with yourself. हामीले हाम्रो कमाइको केही भाग जुन 10% भन्दा कम हुनु हुँदैन त्यो आफ्नो लागि बचाएर राख्नुपर्छ, जसले गर्दा पछि त्यसलाई अरू धन कमाउनमा प्रयोग गर्न सकिन्छ। त्यसैले आफ्नो कमाइको दशौँ भाग आफ्नो लागि बचाएर धनी बन्ने बाटो हामी आफैले बनाउनुपर्छ। आफ्नो क्षमता अनुसार हामीले जति पनि बचाएर राख्न सक्छौँ, तर त्यो 10% भन्दा कम चाहिँ हुनु हुँदैन। नम्बर 2 मा control your expenses. Number 1 rule हामीले बुझ्यौँ र त्यही अनुरूप आफ्नो कमाइको 10% आफ्नो लागि बचायौँ पनि, तर बाँकी रहेको कमाइले त हाम्रो जरुरत पनि पुरा हुँदैन भनेर तपाईँहरूमध्ये धेरैले भन्न सक्नुहुनेछ। तर एकपटक विचार गर्नुहोस् त, के तपाईँले जरुरत भनेका सबै कुराहरू तपाईँका लागि अत्यन्तै जरुरी हो कि मात्र तपाईँको चाहना हो? जरुरत र चाहना फरक कुरा हुन्। तपाईँको चाहनाहरू तपाईँको कमाइसँगै बढी नै रहेको हुन्छ। एक्जाम्पलको रूपमा यदि तपाईँको कमाइ 10,000 रुपैयाँ हो भने तपाईँको खर्च पनि त्यति नै हुनेछ र यदि तपाईँको कमाइ बढेर अब 20,000 भयो भने तपाईँको खर्च 20,000 नै हुनेछ। तर पहिला त तपाईँलाई 10,000ले पनि पुगेकै थियो। जसरी जङ्गली झार बढेर पुरा वन नै ढाकिदिन्छ, त्यसरी नै मानिसका चाहनाहरू पनि बेपरवाह बढी नै रहन्छन्। त्यसैले जरुरत भनेर भनेका कुराहरू चाहना मात्र हुन सक्छन्, जसको सही पहिचान गर्नुपर्छ र आफ्नो कमाइको 10% बचाइसकेपछि बाँकीले आफ्ना अत्यन्तै जरुरी कुराहरूमा खर्च गर्नुपर्छ। नम्बर 3 मा put your money to multiply. धन बचाउन र आफ्नो खर्च कम गर्न यदि हामीले सिक्यौँ भने त्यसपछिको कार्य आफूले बचाएको त्यस धनलाई अझै धन कमाउनमा प्रयोग गर्नु हो। हामीले बचाएको धनले हामीलाई सन्तुष्टि त देला, तर अरू धन कमाउन भने सक्दैन र त्यसले हामीलाई धनी पनि बनाउँदैन। त्यसैले हामीले त्यो बचाएको धनलाई कुनै राम्रो प्रफिट हुने ठाउँमा इन्भेस्ट गर्न सक्छौँ र त्यो इन्भेस्टमेन्टबाट कमाएको प्रफिटलाई पनि फेरि इन्भेस्ट गर्नुपर्छ, जसले गर्दा धनको निरन्तर बगिरहने धारा हाम्रो सम्पत्तिमा जोडिनेछ र हामीलाई धनी बनाउनेछ। तर इन्भेस्ट चाहिँ केमा गर्ने त भन्ने दुविधा हुन सक्छ। एक्जाम्पलको लागि हामीले ब्याजमा पैसा लिने दिने गरेका देखेका छौँ। हामी पनि हामीले बचाएको पैसालाई ब्याजमा लगाएर त्यसले कमाएको ब्याजलाई पनि फेरि पैसा कमाउनमा लगाउन सक्छौँ। र सुरुवातमा यदि हामी सुरक्षित भएर इन्भेस्ट गर्न चाहन्छौँ भने फिक्स्ड डिपोजिटमा पनि आफ्नो पैसा राख्न सक्छौँ साथीहरू। नम्बर 4 मा save your money from losses. हामीले हाम्रो धन थोरै हुँदा त्यसलाई घाटा हुनबाट बचाउन सक्यौँ भने मात्र हामीलाई धेरै धनको सौभाग्य प्राप्त हुन्छ। जसरी हामीले हाम्रो लाइफको, घरको, गाडीको इन्सुरेन्स गरेका हुन्छौँ, त्यसरी नै हाम्रो पैसा इन्भेस्ट गर्दा त्यसमा नाफा हुने र नाफा नभए पनि प्रिन्सिपल एमाउन्ट सामा चाहिँ फिर्ता आउने पक्का गर्नुपर्छ। एक्जाम्पलको लागि हामीले कसैलाई ब्याजमा पैसा दिँदा त्यो मान्छे कतिको ट्रस्टवर्दी, भरोसा गर्न लायकको छ, त्यसले पैसा तिर्न सक्छ कि सक्दैन, यदि सक्दैन जस्तो लाग्छ भने धितोको रूपमा केही गहना अथवा अरू बहुमूल्य वस्तु राख्नुपर्नेछ, जसले हाम्रो पैसाको सुरक्षा गर्नेछ। हामीले अरू ठाउँमा इन्भेस्ट गर्दा धेरै नाफा हुने लालसामा परेर हाई रिस्क इन्भेस्टमेन्ट, धेरै असुरक्षा भएको ठाउँमा लगानी गर्नु हुँदैन। र अर्को कुरा, यस्तो इन्भेस्टमेन्टहरू गर्दा आफन्त साथीभाइहरूको कुरा सुनेर भन्दा पनि आफूले लगानी गर्न चाहेको विषयको एक्सपर्ट्स, विज्ञहरूसँग सरसल्लाह गरेर मात्र लगानी गर्नुपर्छ। नम्बर 5 मा मेक प्रोफिटेबल इन्भेस्टमेन्ट। हामीले हाम्रो पैसा त्यस्तो ठाउँमा इन्भेस्ट गर्नुपर्छ जसले हामीलाई धेरै प्रफिट दिन सक्छ। प्रफिट, नाफा धेरै कमाउन सकियो भने त्यसले हामीलाई छोटो समयमा नै धनी बन्न सहयोग गर्छ। एक्जाम्पलको लागि हामी धेरैको आफ्नो घर नहुन सक्छ र रेन्टमा बसेको हुन सक्छौँ। अब हामीले के गर्नु पर्यो भने आफ्नो क्षमताले भ्याएसम्म पैसा मिलाएर नपुगेको पैसा कम ब्याजदर भएको ब्याङ्कबाट लोन लिएर घर बनाउनमा लगाउन सक्छौँ। त्यसपछि हामीले समयसँगै त्यो ब्याङ्कको लोन थोरै थोरै गरेर पुरै तिर्न सक्छौँ र एक दिन त्यो घर पूर्ण रूपमा हाम्रो नै हुनेछ। तर यदि हामीले रेन्टमै बसेको भए हाम्रो आफ्नो घर हुने थिएन। तर यसको मतलब यो होइन कि हामीले हाम्रो घर हुँदाहुँदै अर्को ठुलो घरमा इन्भेस्ट गर्नुपर्छ। यो त केवल ती मानिसहरूको लागि हो जसको आफ्नो घर छैन र रेन्टमा बसिराखेका छन्। यसरी नै विभिन्न ठाउँहरूमा हामीले हाम्रो पैसा इन्भेस्ट गरेर धनको मात्रा बढाउन सक्छौँ। नम्बर 6 मा मेक इन्कम फर फ्युचर।
मानिस बालक हुन्छ र समयसँगै उमेर बढेर वृद्ध हुन्छ, जहाँ ऊ आफै काम गर्न नसक्ने स्थितिमा पुग्न सक्छ। जीवनमा अरू दुर्घटना वा आपत्तिजनक स्थितिहरू पनि आइपर्न सक्छन्। त्यसैले हामीलाई त्यस्तो समयमा धनको आवश्यकता पर्न सक्छ। हामीले त्यस्तो ठाउँमा इन्भेस्ट गर्न सक्छौँ जसले हाम्रो अनुपस्थितिमा पनि त्यहाँ धन कमाइ नै राखोस्। हामीले मल्टिपल इन्कम सोर्सेसहरू बनाउन सक्छौँ जसले गर्दा हाम्रो फ्युचरमा पनि हाम्रो इन्भेस्टमेन्टले हाम्रो लागि काम गरि नै राखोस् र कुनै ठाउँमा घाटा भए त्यसले हामीलाई धेरै असर नपरोस्। नम्बर 7 र अन्तिम ल रहेको छ increase your ability to earn। धन जति नै भए पनि आखिर त्यसलाई कन्ट्रोल गर्ने त मानिसले नै हो। त्यसैले हामीले धनको बारेमा ज्ञान आर्जन गरेर आफ्नो स्किल्सहरू इम्प्रुभ गर्दै लैजानुपर्छ। हामीले त्यस्तो स्किल्सहरू सिक्नुपर्छ जसले हामीलाई अरू मानिसभन्दा धेरै धन कमाउन मद्दत गर्दछ। एक्जाम्पलको लागि एउटा पेन्टरले अर्को पेन्टरभन्दा धेरै धन कमाउँछ भने त्यो पेन्टरमा सायद अरूमा भन्दा छोटो समयमा काम गर्न सक्ने अथवा अरूले भन्दा राम्रो डिजाइनमा पेन्ट गर्न सक्ने जस्ता स्किल हुन सक्छ। त्यसैले हामीले पनि हाम्रो आफ्नो क्षमतालाई बढाउँदै लैजानुपर्छ। अहिले त हामी गुगल, युट्युब लगायत अन्य त्यस्तै प्लेटफर्महरूबाट विभिन्न नलेजहरू लिएर आफ्नो स्किल्स डेभलप गर्न सक्छौँ। त्यसबाहेक हामी धन र त्यससँग सम्बन्धित विषयमा लेखिएका विभिन्न बुक्सहरू पनि पढ्न सक्छौँ र यस्तै बुक समरीहरू पनि हेर्न सक्छौँ। र अन्त्यमा साथीहरू, मैले यस बुक समरीको पार्ट 1 मा भने जस्तै यो भिडियोमा भएको summary the richest man in बेबिलोनबाट बताएको हो। र यस भिडियोबाट तपाईहरूले केही नयाँ सिक्नुभयो भने यसलाई लाइक र सेयर गरिदिनु होला। के के कुरा पहिले थाहा थियो वा थिएन कमेन्ट बक्समा भन्नुहोला र च्यानललाई सब्सक्राइब गरेर बेल आइकनमा थिचेर अल नोटिफिकेसन्स अन गर्नुहोला ताकि यस्तै भिडियोहरू तपाईहरूले मिस नगर्नुहोस्।